गर्ने। अनि यसको यसलाई मैले सामाजिक यसलाई मैले नेपालमा महिला सेलमा पनि फोन गरेको, कतितिर फोन गर्दा पनि सबैलाई यसलाई गाली गर्थेँ क्या, यो बन्द गर भनेर त यसलाई मैले 100 चोटि भन्दा धेर भने हो क्या दाइ।
अब उता माया लिम्बूको नि अन गरिदेऊ त एकचोटि दुईजना कुरा।
वास्तवमा ओए लीला घोडा, यहाँ सुन, यहाँ सुन है, तैँले खोजेको के हो?
यस्तो बोल्छे।
तैँले खोजेको के हो?
राम्रोसँग बोल न बहिनी, गाली नबोलिकन बोल न।
तैँले मेरो यहाँ सुन, यहाँ सुन, तैँले
तैँले सुरु गरेको होस्, मेरो टिकटकमा त्यो सबै डिलिट गर बुझिस्।
ओए यहाँ सुन, मेरो कुराको जवाब दे, मेरो कुराको जवाब दे, मेरो कुराको जवाब दे।
तेरो बदनाम गर्ने मनसाय थिएन मेरो बुझिस्। तँलाई मुख छोड्ने,
मेरो फोटो उठाएर तैँले टिकटक बनाएको किन, के कारणले, के पाइस् त्यो बनाएर, यति भन।
तैँले सुरु गरेकी होस्, 8 महिना पछाडि हद पार गरेर केही नभएर नेपालबाट पनि केही नलागेर तँलाई गरेको हो बुझिस्।
तैँले टिकटक बनाउनु भन्दा अगाडि, तैँले मेरो फोटो टिकटक उठाउनु भन्दा अगाडि, बनाउनु भन्दा अगाडि मैले तेरो के के गरेँ भन्।
त्यहाँभन्दा अगाडि मलाई कति बदनाम, त्यहाँभन्दा अगाडि तेरो आइडी गरेर हेर त मलाई कति बदनाम गरेकी थिइस्, कति बदनाम गरेकी।
तैँले नि, तैँले मेरो एक्स हस्बेन्डको परिवारलाई के के बोलेकी छिस्, माइतीहरूले त्यागेका फालेका
परिवार ल लु ले न त, लु ले त, मान्छेको अरेको कुरा सुनेर मलाई किन बदनाम गरिस्? अरेको कुरा सुनेर तँलाई मलाई पनि कतिले नराम्रो भन्छन्, म त्यो मान्छेहरूको फोटो उठाएर म बदनाम गरौँ?
मेसेज ल।
तँ चाहिँ सुन, तँ जस्तो चाहिँ घटिया कोही छैन बुझिस्।
तर यहाँ सुन, त्यो तँ जस्तो घटिया आइमे सोचे होइन क्या म यसरी। यहाँ सुन, फोटो बनाएर नि, फोटो बनाएर,
तँ जस्तो घटिया चाहिँ कोही छैन। सुरु तैँले गरेकी होस्, सुरु
फोटो
हेर, म दुईजनालाई यहाँ
पनि तैँले गर्नुपर्छ
बनाएर फोटो उठाएर यस्तो नगर।
मिलाउन आएको हो बहिनी है, नबाज, राम्रोसँग भन न के यो कुराहरू।
फिटम्यान दाई यहाँ सुन्नु, फिटम्यान दाई यहाँ सुन्नु, यहाँ सुन्नु है फिटम्यान दाई,
दाइ।
अँ अँ
यथार्थता बुझ्नु तपाईँले र मात्रै, यथार्थता बुझेर मात्रै मेरो फोटो त्यसरी पर्दामा हालेर आउनु होला दाई। सरी, म तपाईँलाई दाई भन्छु, सम्मान गर्छु होइन।
अँ होइन, मैले तिमीलाई अहिले नि सरी भने बहिनी, त्यो कुरा मैले तिमीलाई बोलाउनुको लागि त्यो गरे हो।
र
तिमी मैले बोलाएर आयो नि त नि, तिमी नआउँदासम्म हामीले यहाँ केही नराम्रो कुरा गरेको छैन तिम्रो है।
यहाँ सुन्नु, अब अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु। यसले बनाएको आइडी मैले तपाईँलाई पठाइदिइसकेको छु। त्यो आइडी सुरुदेखि हेर्नु, यसले 3 महिना अगाडिदेखि मेरो आइडी खोलेकी छ, किन खोलेकी छ, त्यहाँभित्र भन्न खोजेको के हो?
ए मैले
मेरो आइडीसँग जोडेर
तैँले हत गरेर बनाएको बुझिस्, मलाई बदनाम गरेर बनाएको हो।
धेरै केटाहरूको धेरै बदनाम होइन कि बुइनी, बदनाम होइन कि बुइनी, म तँ जस्तो घटिया सोचेको होइन।
अति भएपछि खत्ती हुन्छ बुझिस्। तँलाई बदनाम गर्छेस्
म तेरो फोटो उठाएर टिकटक पनि बनाउँदिनँ।
अनि तँ घटिया थिइनस् भने मेरो परिवार थियो बुझिस्, म थिएँ, मलाई पर्सनलमा म्यासेज गर्थिस् बुझिस्।
भोलि नेपाल आइज,
म लगायत मेरो परिवारलाई तैँले किन दुनियाँ थोक भनिस्?
भोलि नेपाल आइज, भोलि नेपाल आइज। कानुनले तँलाई घुँडा टेकाएको दिन नि, कानुनले घुँडा टेकाएको दिन क्याथलिक।
तँलाई पहिले टेकाउँछ, तैँले सुरु गरेको होस्, तँ जा, तँ 5 वर्ष जेल गइस् भने म 10 वर्ष जाउँला बुझिस्,
तँ जस्तो होइन, तँ जस्तो होइन, तँ जस्तो होइन।
पाले पालो पाले पालो।
बुझिस्।
तेरो फोटो मैले उठाएकी छुइनँ, तँ जस्तो होइन, बुझिस् कुकुर्ने?
अनि तँ जस्तो पनि होइन, तँ जस्तो लुटेरा पनि होइन बुझिस्।
तेरो जस्तो ओए ओए कुकुर्ने, ओए धोकेबाज कुकुर्ने, दुध चुसाउने नानी छोडेर दुनियाँ रन्डासँग गइस मजा गरी सबैले छोडेपछि मुजी फेरि मेरै परिवारमा आइस माचिक्ने मुजी खाते रन्डी माचिक्ने।
कस्तो राम्रो बोल्छु
तैँले
त्यस्तो नभन बहिनी, के बोले
हो, यो बोलीबाट थाहा
खोजेको के हो?
त्यस्तो?
हुन्छ क्या तेरो
हेत्तेरी।
तैँले खोजेको के हो?
परिवार छुन त के मैले तँलाई तँ गुला मैले चलाउन पनि जानेको,
दुनियाँ माचिक्ने रन्डी, दुध चुसाउने नानी, दुध चुसाउने नानी छोडेर गइस अहिले 18 वर्षको बनाइदिनु तँलाई लोभ लागेर आउनु खोजिस् माचिक्ने रन्डी।
तैँले गरेर छोडेर मेरो दाजुको छोरो होइन भनेर कतिचोटि थुक्थेँ। तैँले त नि मलाई मात्रै होइन कि, तैँले मलाई मात्रै होइन, तँ घरका परिवारलाई यति टर्चर दिएकी थिइस् नि तैँले।
दुनियाँले छोडे, दुनियाँले छोडेपछि मेरो परिवार आइस माचिक्ने रन्डी, माचिक्ने रन्डी।
बोल बोल बोल।
दुनियाँले छोडे, ओछ्याएर छोडे, अनि मेरो परिवार
यस्तो यो आइमाईले यो यसले यो समाज यो बोलोस् दाइ, बोल्न दिनु क्या यसलाई, यो बोलोस्, यसको बोलोस्, बोलोस् न मान्छेलाई
नझार न, नझार, नझार न, एकछिन बोल्न दियो भने दुईजना मात्रै। कसले झारे फेरि? हेत्तेरी, मोडेटर तानिदिनु त
बोलोस्,
यो कुरा। अब आज एकछिन यहाँ आक्रोश भयो भने म यही पछाडि यही कुरामा यहीँबाट सकाइदिन्छु कि।
कसले तान्यो, कसले झार्यो? बोल बोल बोलोस् दाइ, म बोल्दिनँ, यसलाई बोल्न दिनु।
मासाले ओइ कुकुर्ने भात पस्किदिएर दुध चुसाएको नानीलाई छोडेर पहिला गएपछि दुनियाँ रमाइलो गर्छ 15-16 वर्ष, अहिले 17-18 वर्षको छोरो देखेपछि तँलाई फेरि आउन मन लाग्यो मुजी? हँ, तँ सधैँ आइमै थिइस् भने तँलाई कसले धोका दिएको थियो? तँलाई तेरो लोग्नेले धोका दिएको थियो। पेन्टिङ गरेर नि खुवाएकै थियो, पेन्टिङ गरेर तँलाई खुसी राखेको थियो, बुझिस्?
पेन्टिङ गरेर खुवाएको थियो कि तेरो दाजुलाई मैले पालेको थियो, त्यो मलाई सोध बुझिस्, बुझिस्।
मासाले कुकुर्ने दुनियाँ रन्डासँग दुनियाँसँग रमाइलो गरिस् हिँडिस्, दुनियाँसँग रमाइलो गरिस् हिँडिस्, अनि आज आएर मेरो परिवारमा आँखा लाउँछ मुजी। मलाई फरक पर्दैन तँ जस्तो घटिया आइमै नि, तँ जस्तो।
अनि तैँले चाहिँ बुढो हुँदा हुँदै त साइकलवालासँग चाहिँ के गरेको लु भन् त, मलाई दोष लाउँछस्?
ओइ ओइ तेरो अब हेर, अब तेरो प्रत्येक मेसेज,
त मदिसे बुढो घरमा हुँदा हुँदै मदिसेसँग सुत्दै हिँडिस्। म त तेरो दाजुलाई छोडेर गएकै हो, तेरो यस्तो तेरो परिवारको यो हरकतले छोडेर गएको बुझिस्।
तेरो प्रत्येक आइडीको यहाँ तेरो प्रत्येक आइडीको मेसेज र मेरो तेरो प्रत्येक आइडीको मेसेज नि, तेरो प्रत्येक आइडीको मेसेज र नि तेरो भोइस म पोस्ट गर्छु, हेरिराख अब।
मैले छोडेको, तेरो दाजुले धोका दिएको होइन, तेरो मुख तेरो दाजुको बेहोराले छोडेर हिँडेको बुझिस्। तँ त
बेहोरा
अपशब्द नबोलिकन
मदिसेको
बेहोरा।
राम्रोसँग बोल्नु प्लिज ल।
घोडा त रखेललाई।
दुःख सुख गरेर तँलाई खुवाएको थिएन, तँलाई के गरेको थियो? कुटेको थियो, दुनियाँ केटी खेलाएको थियो मेरो दाइले, रन्डीबाजी गरेको थियो।
तैँले मलाई मात्रै होइन, तेरा भाउजू सबैलाई कुटेकी थिइस्, मलाई पनि कुटेकी होस् तैँले।
तैँले घरमा त नि यहाँ सुन, तैँले घरमा दुई दुई वर्ष बोका राख्छ नि मेरो दाजुले सर बसिरहेको थियो, बुझिस्? तँलाई यति धेरै माया गर्थ्यो नि, यो कुराले नि तँलाई पोल्छ।
ले तेरो दाजुलाई ले, त मैले खोजेर ल्याएको कि तेरो दाजुले खोजेर?
मेरो दाजुको माया र नि, मेरो दाजुको माया र कुकुर नै मेरो कुरा सुने रन्डी, मेरो कुरा सुन।
तेरो दाजुले त नि मेरो, ओइ सुन, मेरो तेरो दाजुले मलाई 4 लाखमा बेचेको हो, बुझिस्?
ए कस्तो बोले होला है।
तेरो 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 मा झर्ने कुकुर्ने।
तेरो दाजुले मलाई 4 लाखमा बेचेको, त मान्छे बेचेर खानेको सन्तान होस्, बुझिस्? ए ठुलो कुरा गर्छस् त।
अनि बेचिस् भने बेचिस् त, अब खुसीले बेचिस् भने बेचिस् त।
तेरो दाजुले 4 लाख खाएको छ, बुढी दिन्छु भनेर 4 लाख खाएको रहेछ त।
अब
अनि तिमीहरू त मान्छे बेच्नेको खालो हौ त। अनि ए ठुलो कुरा गर्छिस्।
अनि बोइस भने बोइस त। अब उसले 4 लाखमा बेच्यो, तँलाई शेर्पाले बेच्यो, राईले बेच्यो होला, ककलले बेच्यो होला, मलाई यहाँ मेसेज गरिरहेछन्।
ओइ शेर्पा देखा, शेर्पा देखा, शेर्पा देखा, बिना प्रमाण बोल्छस्? को हो शेर्पा?
राईले पनि बेच्यो होला, राई परिवारले मलाई दाजु छोडिदिनु।
तेरो त नि, तेरो त म एक एक निकालिदिन्छु, बुझिस्?
ओए फिटमान दाई, फिटमान दाई, तपाईँ जस्तो मान्छे
एक एक। तँ त नि, तँ
हजुर,
यस्तो झत्ते आइमाको पछाडि नलाग्नु।
सुन, ओइ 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 कान टोक्रे सुन, तँ त बिहे नगरी पनि सिन्दुर र पोते लाएर घरमा बस्तिस्, बुझिस्?
जो आइमा नि छोरा छोरीलाई धोका दिएर पहिला हिँड्छ, यस्ता मुजी आइमाको पछाडि नलाग्नु क्या तपाईँ। भयो भयो।
सिन्दुर र पोते लाएर घरमा बस्तिस्। निकालिदिउँ, तेरो बदनाम गरिदिउँ।
ओए कुकुर्नी, यो कुरा तैँले टिकटकमा नि पोस्ट गरेको छस्, भोलि
ओइ अनि सुन, अनि सुन, अनि सुन,
जेबीलाई तानिदेऊ त
कानुनले नि
म हुँदा हुँदै कसको भुँडी फालेकी होस् भन् त?
माथि, जेबीलाई
तेरो खुन धुने त म थिएँ त, मेरो बदनाम गर्छे, मलाई नङ्ग्याउँछे, तेरो पनि तँलाई पनि गर्ला।
कानुनले सोधेको बेला उयो गर्न। यस्तो नबोले बहिनी, यस्तो घिनलाग्दो
मोडरेटर जेबीलाई तानिदेऊ माथि,
ए ए अँ, त्यो तेरो थाङ्ना धुने त
नबोल है, यस्तो घिनलाग्दो नबोल।
रातो गाडी भएको।
म थिएँ त त्यतिखेर। ए मलाई देखाउँछिस्?
अम्मै त्यति बेला त खुनको थाङ्ना धोइदैछ, अबको थाङ्ना चाहिँ तेरो मुखमा हालेर लात्तले खादिन्छु ल, सबै खादिन्छु त मा कुकुर्नी।
तँ संसारमा नअटेकी तँलाई त
फिटमान दाई,
होइन कि,
खुजुना बारीमा सोध त, तँ खुजुना बारीमा सोध त।
यो झारिदिनु, यस्तो यस्तो राम्रो हुँदैन फिटमान दाई। फिटमान दाई, तपाईँको भ्युज बढ्ला, तपाईँलाई पैसा आउला। फिटमान दाई, यस्तो कुरा राम्रो हुँदैन, कसैको परिवारको कुरा सिर्फ पब्लिक नउठाउनु, पहिले बुझेर यथार्थ के हो त्यो गरेर मात्र उठाउनु ल।
तैँले पनि बुझेर मलाई बदनाम गर्थिस्, बुझिस्?
र यसले मेरै दाईसँग यो साइलाकी बुढी हो र जेठासँग गरेको भोइस म्यासेजहरू होइन सबै म तपाईँलाई
तँलाई त नि,
अँ,
पठाइदिन्छु। अब म तपाईँलाई पठाइदिन्छु।
तँलाई तेरो जेठा दाजुको त यहाँ नाम लिन पनि फोहोर हुन्छ, लिनु नहुने हो कि?
ल झार्नु झार्नु भयो भयो सक्यो।
तँ त भाउजू कुटेर कुनै भाउजूले तँलाई एक छाक भात दिएका छैनन्, के ठुलो कुरा गर्छस् अहिले?
होइन कि बहिनी, के अरे माया बहिनी, के त्यो पहिला त्यहाँ घरमा हुँदा बेलामा त्यो अब यो बहिनीले के भन्यो भन्दा अब पहिला घरमा हुँदा नि तिमीले भाउजूहरू अब बुहारीहरू सबैलाई कुट्ने यताउता गर्ने, उसको कारणले गर्दा यस्तो भयो, नत्र उसको बाबुआमा सबैजना यस्तो थियो भन्ने कुरा त्यो गर्यो। त्यो कुरा के हो, सत्य हो त्यो कुरा?
अब त्यो चाहिँ त्यो यसलाई सोध्नु ल, कति बेला कुटेको, कहाँ कुटेको, के कारणले कुटेको, मैले कुटेको थिएँ।
अनि तैँले त भाउजू एक तेरो आमा मर्दा त काइली भाउजूको त अहिलेसम्म अनुहारमा खत छ, त्यो चाहिँ कसले कुटेछ? मैले कुटेछु। अनि मेरो छोरो नुहाइदिँदै गर्दा तैँले मलाई भुत्ल्याएर हिँडेस् कि होस् कि होइनस्? ठुलो कुरा गर्छस्। मलाई कतिचोटि तैँले दुनियाँ गाउँतिर लगेर कतिचोटि कचडी बसाइस्, राति राति नानी ढाडमा बोकेर कतिचोटि तैँले कचडी बसाइस्।
तँ जस्तो मेरो घरमा मात्रै कुटे खाँदैनस् क्या, राईको घरमा पनि कुटे खाइस्, जहीँ जहीँ जा कुटे खान्छस्। तँ जस्तो आइमा त यो दुनियाँ जुनसुकै घरमा बुहारी बनाएर जाके कुटे खान्छस् कुकुर्नी।
अनि तँलाई त तेरो सासूले त नभित्राएर अनि त्यहाँबाट बाहिर बाहिर खेदेको त। अनि मलाई त सासूहरूले त पुरै, म त अर्को मेरो त म त गए पनि मेरो सासूले त मजाले भित्राएको क्या, तँलाई जस्तो होइन, तँलाई त टेक्न पनि नदिएको, बुझिस्?
मेरो पर्सनल कुरा नझिकै माचिने खाते नि ओइ।
ठुलो कुरा गर्छिस्।
हो सबै हो, यस्तै कुरा खोजी।
त म तुई
तेरो औकातै यति हो, तेरो औकातै यति हो त, यस्तै कुरा गर्दै हिँड्न, तेरो औकातै यति हो, तेरो औकातै यति हो।
तैँले खोजेकै यही हो। तँलाई नङ्गिनै मन थियो, तेरो बदनाम हुनै मन थियो, तेरो छोरो थियो, तँ तेरो छोराको मुख हेरेर पनि अहिलेसम्म म चुप लागेर बसेँ, बुझिस्?
जम्मैसँग भिडियो कल गर, मेरो खोजी गर्दै अझै आइज, मेरो खोजी गर्दै आइज, जहाँ मेरो गु खान पाउँछस् त्यहाँसम्म खोजी गर्दै आइज कुकुर्नी। यति मात्रै होइन,
तैँले
होइन कि
तैँले टिकटकमा भिडियो कल गरेको छस् नि,
मेरो गु चाहिँ तैँले खोजेको होस्, तँ त मेरो गु खान लायक पनि छैनस्, बुझिस्? तँ दारू खाने,
मा झर्ने कुकुर्नी गफ लाउँछस्।
अब लीला बहिनी घरबाट सम्बन्ध सकेर हिँडिसके पछाडि लीला
मेरो गु खान लायक पनि छैनस् तँ, बुझिस्? यसले हो दाइ,
सम्बन्ध सकेर हिँडिसकेपछि दाजु यसले
बहिनीले
यसले हो क्या दाइ।
किन खोजी गर्नु, यसले किन खोजी गर्नु? प्रत्येक उहाँ गाउँको बुढो बुढो मान्छेहरूलाई डाइरेक्ट नेपालको नम्बरमा फोन गरेर पनि
हो त्यो बुढो पनि ले त, मैले तेरो कुरा कहाँ गरेछु? त्यो बुढोले त
अनि उसले होइन भन्छ, अनि फेरि
यसलाई त मार्दा पनि हुन्छ, माइतीले पनि खोज्दैनन् शुद्ध भनेको चाहिँ यसले भन्न खोजेको के हो?
ए भगवान्, ए दाइ मलाई थाहा पनि छैन यो यसको बुढोसँग डिभोर्स गर्छ भन्ने मलाई थाहा पनि थिएन, यसले सुरु गरे हो क्या दाइ।
यो दुईजनालाई हटाइदिनु यहाँबाट भयो ल, यस्तो कुराहरू नराख्नु तपाईँको योमा होइन।
तँ बस होइन, तँ बस, तँ रोग होस् कि तँ रोग, तैँले कसैलाई सुखले बाँचेर गरी खान दिन्नस्?
अब यस्तो के यो।
विशेष गरी यो भन्, तैँले मेरो नामको टिकटक खोलेर के पाइस् लु भन्?
यता सुन, तैँले अति गरिस् नि त 8 महिनासम्म मैले सहेर चुप लागेर बस्दाखेरि तेरो दाइ तेरो आफन्तहरूलाई रिक्वेस्ट गर्दाखेरि तैँले किन त्यो डिलिट गर? तेरो त तँलाई त म बदनाम गर्ने पक्षमै थिइनँ क्या, म छोडेर हिँडेको मान्छे तेरो बदनाम म किन गर्थेँ लु भन् त?
त मुजिनीले बदनाम गर्दैन, त मुजिनी मात्रै होइन क्या, त माचिने खाते नि, त झत्तो जस्तो त हजारौँ यो संसार मेरो दुनियाँ पछाडि आए पनि म मेरो ठाउँमा छु क्या, म कुन आइमे हुँ, कुन ठाउँमा उभिन्छु र कहाँ कसो मलाई मतलब छैन, मलाई लाग्दैन।
त अनि बुढो घरमा हुँदा चाहिँ बुढोलाई एकतिर सुताएर अनि बङ्गालीसँग काम बिगारेर आउने तैँ जस्तो भालु होस्।
यहाँ सुने, त जस्तो झत्तो नि, त जस्तो झत्तो, त कुच्चुसँगले नानी छोडेर घरमा बोका राखेर हिँडेकी थिइस्, आज त बोकाले त खुवायो होइन मुख।
अनि के तेरो के कुरा गर्छस् हौ? नानी छोडे छोडे तेरो बेहोरा, तेरो हरकत, तेरो दाजु जडियाले, तेरो दाजुलाई त जोड्नु नहुने हो कि यहाँनिर? तेरो तिमीहरूको हरकतले छोडेको मैले, बुझिस्? जहाँसुकै गएर भन्न सक्छु, बुझिस्?
तँ कान टोपेर हिजो मेरै घरमा तँ 4 महिनामा बनी गर्न आउने, अहिले ठुलो कुरा गर्छस् तँ। साला आफ्नो लाइनमा बसेर गरेर खा, बुझिस्?
अब यस्तो के, अब सुन, तिमीहरूको भनाभन कति यति नै हो।
यति नै हो दाइ, यसलाई मैले भन्नु केही थिएन।
अब यो कुरा सकेपछि
मान्छेले
त कस्तो खालको सन्तान होस् बुझिस्, दुनियाँको आइमाईसँग लाग्ने अनि बुढो पनि कुट्ने बस्ने हिँड्ने त्यस्ता परिवारकी होस् कि बुझ्ने।
उसलाई नि म्युट नगरिदेऊ।
यहाँ धेर कुरा नखोज, सञ्जालमा आएर कुरा नखोज,
तैँले चाहिँ कुट्या, ए तैँले चाहिँ कुट्या होस् बुढोलाई, तैँले त नि बुढोलाई मदिसेसँग लागेर सुधार केन्द्रमा चाहिँ कसले हालेको?
कुरा धेर नखोज, कुरा धेर
त्यो छँदा खाँदाको बुढोलाई मदिसेसँग लागेर चाहिँ कसले सुधार केन्द्रमा
हो। अब
जो पायो त्यही नजोड
हालेको?
कुराले सुन, अब कुराले सुन, किनकि मेरो पनि छोरा छ, मैले पनि उसलाई मान्छे बनाउनलाई सुधार केन्द्र हालेकी हुँ।
न यार, कसले जोडे जो पायो त्यही।
म पनि त जस्तो होइन, दुनियाँ चाट्दै हिँड्ने, दुनियाँ चाट्दै हिँड्ने होइन, किनकि सुधारेर
मान्छे नि त्यो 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 मान्छे नि, तँ मान्छे बन पहिले, तँ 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 मान्छे बन पहिला, बुझिस्? तँ मान्छे बन पहिला।
त्यसैलाई सुधारेर मेरो पनि बुढा राम्रो बुढा बनाएर मेरो पनि घर जम यहीसँग गर्छु, किनकि नयाँ पनि चुप है, यसलाई म्युट राख्नु एकछिन, म्युट राख्नु यसलाई एकछिन।
तँ आफै गतिलो छैनस् अनि तेरा लागि को राम्रो हुन्छ? तँ आफै गतिली छैनस्, तँ आफै गतिली छैनस्, बुझिस्? तँ पहिले तँ तेरो ठाउँमा बस अनि अरूलाई सुधार, बुझिस्?
मैले कोसिस गरेको हुँ बुझिस्, तँ जस्तो म तँ जस्तो दुनियाँसँग लाग्दै हिँड्ने होइन, म दुःखसँग लडेको केटी हुँ, म बुझ्छु सबै कुरा बुझिस्।
अनि ए म दुनियाँसँग लागेँ अनि तैँले चाहिँ बुढो हुँदा हुँदै अनि त्यहाँबाट त्यो बे गर्नुभन्दा अगाडि नि त्यो सुजनसँग सिन्दुर पोते चाहिँ कसले गरेको हौ? घरमै आएर बस्थिस् त अनि त्यहाँबाट तेरा भनिदिउँ।
कुकुर्ने प्रमाणले यस्तो यस्तो पादे यस्तो कुरा नगर, महाझ्याक्ने कुकुर्ने प्रमाणले,
ए बिचरा, ए हो त्यो मेरो पनि प्रमाणले शेर्पा, मेरो शेर्पा बुढो निकाल, कहाँबाट निकाल्छस्? लु निकाल त, बुढो निकाल त, कहाँबाट निकाल्दिनछस्?
प्रमाणले त, प्रमाणले त।
प्रमाण हो, मेरो पनि प्रमाणले कतिवटा अरे 7वटा पहिला अरे।
यहाँ सुन झत्ती, यहाँ सुन झत्ती, तँ तेरो जिन्दगी बर्बाद होइन, दुनियाँको जिन्दगी नजोड, दुनियाँको जिन्दगी नजोड बुझिस् कुकुर्ने।
नबोल ओए डाडु काने, तँ डाडु काने, तँ टोप्रे नबोल, तँ डाडु कानेको बोल्ने काम छैन। तैँले भाउजू बुहारी तैँले खेदाएकै होस्, तैँले खेदाउँछस् तँ।
तँ जस्तालाई कुट्नु मात्रै होइन काटिन्छ, तँ जस्तालाई कुट्नु मात्रै होइन काटिन्छ बुझिस्।
हो र त काटिस् र त माइत जाँदा पनि मुन्तिर रोडमा पकाएर खाएर हिँड्छस् त बिचरा।
तँ जस्तो आइमे नि तँ कमानदार होस्।
रोडमा यसले रोडमा भात पकाएर खाएर हिँडेको हो क्या माइत गएर। यसलाई माइतमा टेक्न यसको भाउजूले टेक्न दिँदैन।
यस्तो घिनलाग्दी आइमाईलाई किन उठाएको दाजु? यसलाई म्युट राख्नु या झारिदिनु भयो
ल ल,
नानी
पर्दैन यो
अब यहाँ सुन ल बहिनी सुन,
तैँले भनेपछि भन्न सक्नेले सुन्न पनि सक्नुपर्छ, बुझिस्?
के अरे अब दुईजनाको यस्तो के, ल ठिक छ, मनको कुरा भनाभन भयो, सबै कुरा भयो होइन।
किन भनिस्?
अब अरू केही बाँकी छ भने भन, नत्र भने अब यो कुरालाई यहीँ टुङ्ग्याउनु पर्छ क्या है।
दाइ मलाई केही छैन, म कसैको बदनाम गर्नु पनि छैन, म यसको खोजी पनि गर्दिनँ। यसले अति गरेर म झुट बोल्दिनँ, यसले अति गरेर मैले फेक आइडी बनाएको हो।
अनि तिमी दुईजनालाई अब सुन सुन,
यसले सबै डिलिट गर्नु पर्यो। म आइन्दा यो आइमेको खोजी पनि गर्दिनँ, म मेरो लाइनमा बसेर गरेर खाएको छु।
मैले डिलिट के गर्नु? ओइ मेरो आइडीमा जे जे छ तेरो एसएमएसको रिप्लाई छ, तेरो जति पनि मलाई मेसेज छ त्यो मेसेजको रिप्लाई चाहिँ म गर्दिनँ।
रिप्लाईको कुरा नगर, रिप्लाई तैँले पर्सनलमा दिन्थिस्, तँलाई जसरी मैले पर्सनलमा कुरा गरेको थिएँ पर्सनलमा दिन्थेँ, सामाजिक सञ्जालमा खुइल्याउँदिन थिइस् क्या तैँले, बुझिस्?
म त जे छ मेरो लाइफमा जे छ फेसबुक र टिकटकमै मैले गरेकै हुँ, मैले त्यसरी नै गरेको हुँ।
हो त्यो निकाल न, निकालेर त अनि त्यहाँबाट अहिले भाइरल भइस् त। अब तँलाई यही मन थियो नि त भाइरल हुने।
अझै गर्छु बहिनी, बहिनी अझै गर्छु। तेरो भोइस मेसेजहरू पनि, तेरो भोइस मेसेजहरू अब मात्रै अपलोड गर्दैछु है ल फोटोसहित।
त्यो थुक्क तँलाई त नि, तँलाई त गर ल, गर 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 गर
मासाले यस्तो
होइन अब यस्तो के, अब जे भयो अब त्यस्तो कुराहरू बहिनी हेर होइन, अब किनकि अब
गर। दाइ यसले मेरो सबै डिलिट गर्नु पर्यो।
यहाँ
म यसलाई बदनाम गर्ने, म कसैको बदनाम गर्ने पक्षमा छुइनँ। यसको बुढालाई पनि ल्याएर बोलाउनु पर्थ्यो, तर बिचमा नमुसुम क्या मान्छेलाई। यो म यो भन न।
यस्तो के, तिमी दुईजनाको हेर अब यो कुरालाई अब जति लम्ब्याएर त्यो गरे पनि झगडा बाजी यताउता हरेक कुरा हुन्छ होइन।
होइन दाइ, मैले भन्नु।
अब म के भन्छु भन्दा जति जे गर्नु थियो जे जे भयो भयो होइन। अब माया बहिनी आफ्नै जिन्दगीमा छ, तिमी अब तिम्रो आफ्नै जिन्दगीमा छ होइन। एउटाले अर्कोलाई नकोट्याउ होइन। बरु अहिले एकचोटि
दाइ म कोट्याएकै होइन, सुरु यसले गरे हो क्या।
दाइ यहाँ सुन्नु, म कानुनी प्रक्रियामा गइसकेको छु, म चुप्प लागेर बसेको छु। जुन दिन यो नेपाल आउँछ यो अनुसन्धानमा पर्छ, यो लगायत मेरो दाइ पनि पर्छ र मेरो एक्स हस्बेन्ड पनि पर्छ होइन।
लैजा यता सुन,
यिनीहरूको मलाई सबै डिटेल आइसकेको छ, म त अहिले यहाँ गर्दिनँ।
एक्स why सबै लैजा। तैँले सुरु गरेको होस्, तँ 5 वर्ष जेल बसिस् भने म 15 वर्ष बस्छु, बुझिस्? 15 वर्ष। तैँले चाहिँ सजाय पाइस् भने म 15 वर्ष बस्छु।
यस्ता घिनलाग्दा कुरा नगर, तँ जस्तो घटिया होइन, मलाई तेरो फोटो उठाउनु पनि छैन, जे छ मेरो आइडीमा छ बुझिस्।
अब त उठाएर त मलाई त पहिले नङ्ग्याइसकेकी छेस् तैँले, अनि नङ्ग्याइसकेकी छेस्, के बाँकी छ र मेरो?
तँ जस्तो घटिया होइन म। तेरो बेउरा आन्छ, तेरो बेउरा आन्छ, मेरो खोजी नगर, मेरो परिवारकै खोजी नगर, मेरो परिवारमा जस्तो सुकै बिहे गरून्, जस्तो सुकै बिहे गरून् भाइहरूले, जस्तो सुकै ल्याउन्, जस्तो सुकै ओ नबोला कुकुर्ने।
खोजी नै गरेको थिइनँ, तैँले खोजी गरे होस् नि त। तैँले मलाई के भनेको थिइस्? म ए दाइ यसलाई बोल्न दिनु दाइ।
ओ फिटमान दाइ यो छोडिदिनु है, यस्तो यो आइमाईको झत्तो कुरा के। फिटमान दाइ सब यो आउट गरिदिनु।
ल तिमी ल तिमी ल भन, ल तिमी भन ल एकचोटि ल। अब माया बहिनी बोल, अनि म लीला बहिनीलाई अनम्युट गर्छु एकचोटि, अनि लास्ट त्यसपछि अनि म कुरा।
म के भन्छु भने यहाँ सुन्नु, यहाँ प्रसङ्ग जोडिनु, यो सञ्जालमा प्रसङ्ग जोडिनु छैन। यसले 4 महिना अगाडिदेखि मेरो टिकटक आइडी खोलेको छ, त्यो मैले फोटो पठाइदिइसकेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यहाँभित्र लेखेको कुरा के हो, यो कुन पर्सेन्टको आइमे हो, कुन ठाउँकी आइमे हो, यो के के बोल्न सक्छ होइन, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। र यो एकैचोटि तपाईँले मेरो फोटो पेपर वाल पेपर राखेर तपाईँ यसरी लाइभमा आउनु दाजु, तपाईँले बिल्कुल 100% गल्ती गर्नुभयो है।
मैले तिमीलाई त सरी पनि भने, मैले तिमीलाई बोलाउनलाई हो कि बहिनी, मैले तिमीलाई तिम्रो फोटो राखेर मैले गाली गरेँ हो र तिमीलाई?
र र अर्को कुरा सुन्नु, तपाईँ जस्तो मान्छे एउटा देशको लागि बोल्नुहुन्छ, नेताहरूको लागि भिडियो बनाउनुहुन्छ, हरेक कुरा बोल्नु, यस्ता झत्ते आइमाको पछाडि नलाग्नु क्या दाइ, तपाईँ नि आफै गिर्नुहुन्छ, हर्कसाम्याङ जस्तै गिर्नुहुन्छ है, तपाईँ यस्तो नगर्नु।
ल भन त। बहिनी, रोएर कोही एउटा चेलीबेटी कोही अब फेरि रुँदै आए पछाडि तिमी नै त्यसरी आयो भने म तिमीलाई भन्छु त होइन।
रोएर यहाँ सुन्नु, मान्छे यहाँ सुन्नु, रोएर मैले तपाईँलाई आजभन्दा 4 महिना अगाडि कन्ट्याक्ट गर्न खोजेको थिएँ। जसले जसरी यसले मेरो टिकटक आइडी खोलेर बनाएको छ, त्यहाँभित्र लेखेको कुराहरू हेरौँ, यो कस्तोसम्म आइमे हो, यो आइमेलाई कत्रो खोजिछ, यसलाई बुढाले छोड्नुको कारण पनि यही हो, किनकि यो बुढा यसको बुढाले पनि भनिसकेको छ, किनकि यो फल्नी के गर्दैछ, ढिस्की के गर्दैछ, यो सिङ्गापुरको प्रत्येक मेरो साथीहरूलाई मेरो फोटो पठाएर यो आइमे के गर्छ, त्यहाँ बोयफ्रेन्ड छ, कसरी हिँड्छ, कसरी खान्छ, यो यसको त्यहाँ बोयफ्रेन्ड छ, यसको के के छ, सबै मेरो साथीहरूलाई सोधेको छ। यसले त्यो मैले अर्को आइडी छ होइन, त्यहाँ जेप्पा छाला व्यापारी के के भनेर मेरो आइडी खोलेको छ, त्यो आइडीमा लेखेको शब्द हेर्नु, यो आइमा कतिसम्म बोल्न सक्छ, कतिसम्म गिर्न सक्छ। तर बास मलाई यसको आइडी बनाउनु पनि छैन, मैले जे रिप्लाई दिएको छु मेरै आइडीबाट दिएको छु, म त्यस्तो गर्दिनँ। भोलि कानुनमा घुँडा टेक्नुपर्छ, कानुनमा पर्नुपर्छ। भोलि मैले जतिसुकै ढाँटौँ, भोलि कहाँदेखि बनिएको आइडी, कसको नम्बरदेखि बनिएको आइडी त्यो देखिँदो रहेछ। यसले मलाई
त्यो त देखिहाल्छ नि त्यो त।
हजारौँ आइडीबाट मेसेज गरेकी छ। अस्ति सिङ्गापुर पुलिसलाई मैले यहाँ फोर्स रिक्वेस्ट गर्दाखेरि हेऱ्यौँ, नेपालको आइडीदेखि साइप्रसको आइडीबाट नै मलाई धेरै मेसेजहरू आएको छ होइन। मलाई कस्तो कस्तो मेसेजहरू आएको छ म त्यो पठाइदिन्छु र मेरो टिकटकको आइडीमा पनि राखेको छु, यसको फोटोसहित, यसको टिकटकको आइडी सहित, मेसेन्जरको आइडी सहित मैले मेरो टिकटकमा राखेको छु, हेर्दै जान सक्नुहुन्छ। र एउटा कुरा यस्तो यस्तो झत्ते आइमेहरूको पछाडि नलाग्नु, जो पीडित छ, बुढादेखि पीडित छ, समाजदेखि पीडित छ, त्यस्तो आइमेहरूलाई तपाईँ साथ दिनु। सुन्नु है, यो यस्तो यो पादे कुरामा नि यस्तो झत्ते आइमेहरूको पछाडि तपाईँ नलाग्नु।
अब यो त अहिले आएर तिमीले कुरा गरेपछि त बल्ल कुराहरू अहिले थाहा भयो त बहिनी। अब नत्र एक एउटै मात्र कुरा हुन्थ्यो। अब कोही चेलीबेटी अब रुँदै आउँछ, त्यस्तो कुरा गर्छ भने एकचोटि मैले सुन्दिनँ त पऱ्यो नि त नि। मैले तिमीलाई त्यही भएरै बोलाउनलाई चाहिँ त्यो गरेको मात्र हो क्या बहिनी, त्यस्तो त्यो केही त्यसमा त्यो।
तर के दाइ, तपाईँले लास्टै ठुलो गल्ती गर्नुभयो। यसरी कसैको फोटो पनि तपाईँको पछाडि राखेर तपाईँले आउनु एउटा गल्ती, र तपाईँ जस्तो मान्छेले तपाईँले धेरै राम्रो राम्रो कुराहरू उठाउनुहुन्छ, धेरै राम्रो राम्रो देशको बारेमा बोल्नुहुन्छ, बाहिरी हुनुहुन्छ।
बहिनी, मैले तिमीलाई गाली त गरे होइन नि त नि, मैले त तिमीलाई यहाँ बोलाउनको लागि मात्रै त्यति कोसिस गरे हो नि त नि, होइन?
वास्तविकता मैले तपाईँलाई इनबक्समा जब तपाईँको मेसेज देखेँ, मैले वास्तविकता कुराहरू तपाईँले त्यहाँ भनिराखेको थिएँ, तर एकैचोटि मेरो फोटो देख्छु लाइभमा होइन। तर के दाइ यहाँ सुन्नु, मान्छेले यहाँ सुन्नु, द्वन्द्व जब बिचमा दुईजनाको बिचमा द्वन्द्व हुन्छ, दुई पक्षले के भन्छ गल्ती देखाउन चाहँदैन, त्यहाँभित्र आउन चाहने मान्छे, बोल्न चाहने मान्छेले सुरुवात कहाँदेखि भएको थियो र कहाँ पुग्दैछ र अहिलेको मोड कस्तो छ, सुरुवात के भएको थियो, कसरी चाहिँ यो कुरा उठेको थियो, वास्तविकता के हो, त्यो बुझेर मात्रै बिचमा आउनेले चाहिँ बोल्नु क्या। यहाँ सुन्नु, कुरा सुन्नु, थोरै टाइम सुन्नु, त्यसलाई थिङ्किङ गर्नु, चिन्तन गर्नु, मनन गर्नु र आफूले अनि मात्रै उब्जाएर बोल्नु क्या त यस्तो कुराहरूमा। र तपाईँले यस्तो यो घरको कुराहरू नउठाउनु प्राय हो। म तपाईँको भिडियोहरू हेर्छु, मलाई राम्रै लाग्छ होइन, तर विशेष गरी
लीला बहिनी म्युट अन गर, भन भन।
अब यहाँ सुन्नु है मुनि, अब लिम्बुनी यो के के हो, रन्डी हो, के के हो भन्दै लेखिरहेछन् होइन, यस्तो यस्तो यो झत्ते कुराहरूमा यो नगर्नु।
कमेन्ट नहेर क्या, त्यस्तोमा त्यो वास्ता नगर।
होइन दाइ, मलाई भन्नु केही छैन, सुरु यसले गरे हो मेरो त्यो। म यसलाई म बदनाम गर्नु पनि थिएन, अत्याचार भएर मैले बदनाम गरेको हो, म होइन भन्दिनँ। 8 महिना म चुप्प लागेर बसेर यसको परिवारलाई पनि सबैलाई मैले भनेको हो, यसलाई सक्दैनौ, जे गर्न छ गर भनेर भनेका हुन् यसका परिवारले पनि, यसका माइतीले पनि, अनि वकिलले पनि नेपालबाट उसैले बनाएर पठाइदिएको आइडी हो, सकेको गर बहिनी, म जेल जाउँला बरु भनेर। यसले त वकिललाई पनि मन परी भने कि पुलिसलाई पनि मन परी भने कि महिला सञ्जालको मान्छेलाई पनि मन परी भने कि अत्याचार भएर चाहिँ गरे हो दाइ मैले। यसले सबै डिलिट गर्नु पर्यो, म कसैको बदनाम गर्ने पक्षमा छँदै छुइनँ क्या। यो 8 वर्ष यो छोडेर हिँडेको।
ल अब यस्तो गर नि त नि बहिनी, होइन के अरे,
अनि सुन्नु दाइ, मेरो बुढासँग मेरो न डिभोर्स भएको छ न केही छ, मेरो बुढासँग राम्रै छ। हिजो अस्ति ऊ बहिनीलाई पनि हालिदिएको छु, पैसा पठाइरहेको छौँ, हामी दुईजना मिलेर कमाइरहेको छौँ। यो मेरो बुढाले छोडेको पनि होइन, केही पनि होइन क्या दाइ। यसले जतिखेरै मेरो बदनाम गर्छ क्या।
अब यस्तो के यो कुराहरू अब जे जे भयो अब सकाम होइन माया बहिनी।
म त दाइ यो मान्छे चलाउने नि, यो मान्छे चलाएर पनि साध्यै पनि छैन होइन।
विशेष गरी यहाँ सुन है कुकुर।